आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक एकदिवसीय श्रृङ्खलाको आफ्नो तेस्रो खेलमा घरेलु टोली स्कटल्यान्डले नेपाललाई 324 रनको विशाल लक्ष्य प्रस्तुत गरेको छ। डुन्डे स्थित फोर्ट हिल क्रिकेट मैदानमा स्कटल्यान्डका कप्तान रिची ब्रेइङटनले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय गरेका थिए। निर्धारित 50 ओभरमा 6 विकेट गुमाउँदै स्कटल्यान्डले 323 रन बनाएको हो। तेस्रो विकेटका लागि चार्ली टियर र कप्तान रिची बरिङटनले 94 रनको साझेदारी गरेपछि स्कटल्यान्डले बलियो स्कोर बनाउन सकेको हो। यस्तै पाँचौं विकेटको लागि रिचीले माइकल लेग्ससँग 125 रनको साझेदारी गरेपछि स्कटल्यान्डले विशाल लक्ष्य दिएको हो। चौथो नम्बर क्रिजमा आएका रिचीले शतक बनाएका थिए। 114 बलमा 102 रन बनाएका उनलाई आसिफ शेखले रन आउट गरे। माइकलले 96 रन बनाउँदा टियरले 68 रनको योगदान गरे। नेपालका करण केसी, दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट हात पारे। ललित राजवंशीले 1 विकेट लिँदा सोमपाल कामी, सन्दीप लामिछाने र आरिफ शेख विकेटविहीन भए। नेपाल लगातार तेस्रो जितको खोजीमा छ। यसअघि नेपालले स्कटल्यान्डलाई 1 र नेदरल्यान्ड्सलाई 5 विकेटले पराजित गरेको थियो। नेपालले अहिले स्कटल्यान्ड विरुद्ध ब्याटिङ गरिरहेको छ।